म आज चाहिँ भ्याकुते ढुङ्गामा आएको छु। मजाले देखाइदिनु चारैतिरबाट। त्यहाँ माइक जोडेको छु, साउन्ड आउँछ।
ओहो, कति ठुलो भ्याकुते ढुङ्गो।
बुढेमानको छ। यो आँधी खोला एक पञ्चमूल, यो ठुलासम्म माङ्केसरामाथि ठुलासम्ममा यो ढुङ्गो रहेको छ। यो ऐतिहासिक ढुङ्गो हो। दुर्लभ ढुङ्गाहरू हुन्। यिनको इतिहास भोलि जब यहाँ बाटोघाटो सबै बन्छ नि, मोटर बाटोहरू, सर मान्छेहरू पर्यटकहरू लाखौँ पर्यटक यहाँ भकारी ढुङ्गो, भ्याकुते ढुङ्गो, यो अहिले हामीले दर्शन ढुङ्गो भन्ने यसलाई राखियो नाम।
दर्शन ढुङ्गो।
आजबाट यो ढुङ्गो देखाउनु।
दर्शन ढुङ्गो यो।
गोलो ठ्याक्क दर्शन ढुङ्गो मिसिएर छ। यसलाई दर्शन ढुङ्गो, यो भ्याकुते ढुङ्गो, उताको भकाइ ढुङ्गो, आजको यसको नाम दर्शन ढुङ्गो राखियो। भनेको दर्शन पनि मिसिएको दर्शन ढुङ्गो होइन, अनि शिला पनि हो क्या यो।
शिला पनि हो, ढुङ्गा गजबको रहेछ, शिला जस्तो ट्याक्क बसेको रहेछ कि।
त्यो भयो। अब मैले हेर्नु यो भ्याकुते ढुङ्गा आएँ, यसलाई एकचोटि ढोगम होइन, यसरी ढोगम पनि, किन भन्दाखेरि यस्ता शिलाहरूमा शक्ति हुन्छ कि, यसमा धेरै ठुलो शक्ति हुन्छ, है।
शक्ति हुन्छ
यिनले आशीर्वाद दियो भने खाना हुन्छ। अब तपाईँको मैले यहाँ पम हेर्न आउनु हो नि त, पम।
ओहो, कस्तो पाकेको, कति मिठो छ। अस्ति बिचले मैले खाएको, भयङ्कर पाकेको छ क्या, साह्रै मिठो। यो बोसो पाउँ रहेछ क्या, अति मिठो।
बोसे यसरी यही ढुङ्गाबाट बुट्टामा चढ्न नि परेन क्या।
ल हेर कस्तो। खोइ हातमा देखाउनु कस्तो छ।
ल हेर्नु।
ओहो, कति राम्रो रहेछ।
हेर्नु पम।
ए हे, कति राम्रो। ल हेर।
टक्क टिपेछ खाछ यतापट्टि।
आहा।
हेर्नु त यो बुट्टामा कत्रा गेडा हुन् नि।
ए अझ
ए यो बुट्टा गेडा हो नि त।
यो बुट्टा होइन, ऊ त उयोमा हेर्नु नि, आमा यी गेडा हेर्नु, ऊ त बोसे पाउँ क्या यो, यसलाई बोसे पाउँ भनिन्छ। ए ओहो, कति राता हुन्।
चरो नि आयो अरे, ऊ ए चरालाई कसरी खाँदैछ फिस्टा।
खोइ।
ऊ माथि चरो कि फिस्टो।
ए अँ, यहाँ यतापट्टि भित्र गयो।
थुमेर खायो।
अँ, ऊ उता चढ्दैछ, यो खान्छ नि पाउँ।
यो धेरै खायो घुमाउटलाई।
घुमाउँछ, धेरै खानुहुन्न। यसको नि लिमिट हुन्छ क्या, धेरै खाँदा घिउ खायो भने पच्दैन, जे खायो भने पच्दैन होइन।
हेर्नु त ढुङ्गो ऊ हो र हरूमा गएर खेच्नु त एकचोटि।
ल मेरा बाबा, यो ढुङ्गो यति राम्रो छ।
त्यहाँ गएर साटा ढुङ्गो हेर्नु त कस्तो छ। यही देखाउन आएको क्या हामी, यो ढुङ्गोको इतिहास देखाउन, यो ढुङ्गो चाहिँ देखाउन आएको।
ल है, म दृश्य देखाउँदै आउँछु म। अँ
ल हेर्नु, ल हेर्नु ढुङ्गो उताबाट सडक्क यो टुप्पो टुप्पो देखाउनु
ल ल हेर्नु ढुङ्गो। तेरि टुप्पोले हेर्नु त कस्तो मजाको छ बाबा।
छ है।
भ्याकुते ढुङ्गो। यतापट्टि फेरि आँगन के सर्लक्कै आँगन हेर्नु नि।
हेर्नु यहाँ यो फेरि ठ्याक्कै हेऱ्यो, ठ्याक्कै पछि पहिला फुटेर फ्याट्टै यहाँ आएको हो कि यो पहिला जमाना।
अँ
हेर्नुहोस् है अब यहाँ कति पाइला छ, यहाँ नापौँ है।
अँ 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 अँ
1 2 3 4 5 6 7 8, ठ्याक्कै 8 पाइला रहेछ दाइ।
एउटा आँगन बिस्कुट सुकाउने यहाँ कति 10-12 जना सुत्न मिल्छ के अरे?
तपाईँको यहाँ पूजापाठ यो त्यो लाएर बस्न मिल्ने क्या
यहाँ सुत्न पनि 10-12 जना मिल्छ।
छ।
ओहो, कस्तो रहेछ। ल ठिक छ। ल
यस्ता यस्ता सम्पत्ति छन् नेपालमा, डाँडा काँडामा यी के के छन् के पर्छ।
यी सम्पत्ति हो नि, प्राकृतिक सम्पत्ति हो नि, यसलाई पछि संरक्षण गर्नुपर्छ के है। यिनीहरूलाई एउटा यहाँ बाटो आएपछि, मोटर बाटो आयो भने त यहाँ त धेरै विकास हुन्छ।
यसमा अहिले मोटर बाटो ल्याउने हो, अब 1-2 वर्षमा यहाँबाट मोटर बाटो लगेर थुम्रा जुरा जोड्ने हो
अँ यति राम्रो सिन छ यहाँ बाटो आयो भने त हो, के कुरा गर्नुहुन्छ।
लास्टै क्या। यसको नाम भ्याकुते ढुङ्गो, उता छ तपाईँको फेरि भकाइ ढुङ्गो यतापट्टि।
अँ भगाढुङ्गो छ।
आज यसको नाम राखियो दर्शन ढुङ्गो।
अँ दर्शन ढुङ्गो हो। यी खरबारी यस्तो छ, दर्शन ढुङ्गो, यसलाई दर्शन ढुङ्गो राखिए।
ल त म हजुरलाई पनि देखाउँछु यसमा।
ए
अब हाम्रो अहिले यहाँ क्यामेराम्यानमा हाम्रो खेमदा हुनुहुन्छ होइन, कस्तो लाग्यो आज यसरी घुम्न आउँदा त्यहीँ बोल्नु?
अँ अँ एकदम रमाइलो लाग्यो मलाई त, भयङ्कर रमाइलो लाग्यो। अँ यहाँ घुम्न नि आइयो। आज कान्छाले ल्याएको, म एक्लै आउनु सक्ने थिइनँ है। हेर्नु त है, कान्छाले ल्याएको। अँ त्यो भएर यहाँ आइयो, घुमियो, रमाइलो।
ल त अब जाम अब उता।
अब जाऊँ।